नमस्ते, म सुशील, तपाईँ हेर्दै हुनुहुन्छ वर्ल्ड न्युज। गत शुक्रबार 10 जनवरीमा रिलिज भएको Bollywood film Tanhaji the unsung वारियरले box अफिसमा राम्रो छाप छोडेको छ। सन् 1670मा भारतको सिंहगढमा भएको युद्धमा आधारित फिल्म प्रदर्शनको पहिलो दिन शुक्रबार करिब 16 करोड भारु कमाइ गर्न सफल रह्यो। फिल्मले शनिबार र आइतबार गरी करिब 50 करोड भारूको आँकडा पार गर्ने भारतीय फिल्म समीक्षकहरूले बताएका छन्। तानाजी मालुसरे निकै बहादुर र प्रसिद्ध मराठा योद्धा थिए। सन् 1670मा भारतमा भएको सिंहगढको युद्धबाट उनलाई सबैले चिने, जहाँ उनले मुगल किल्ला रक्षक उदयभान राठौर विरुद्ध अन्तिम समयसम्म लडेका थिए, जसबाट मराठाहरूको स्वराजको जित भएको थियो। छत्रपति शिवाजी महाराज र तानाजी बच्चैदेखिका साथी थिए। साथै शिवाजीका सेनापति थिए तानाजी। औरङ्गजेब मुगल साम्राज्य दक्षिण भारतमा पनि बढाउन चाहन्थे। त्यसै कारण उनले यसको जिम्मेवारी जानेरै आफ्ना हिन्दू सेनापति उदयभानलाई दिए। यसबाट उनी दुई हिन्दू राजा विरुद्ध आपसमा लडाउन चाहन्थे। यो सन् 1670को भारतको सिंहगढको लडाईँमा मुख्य भूमिका निभाएका मराठी योद्धा तानाजी मालुसरेको युद्धकथामा बनेको फिल्म हो र फिल्ममा सीमित सैनिक र उच्च हौसलाले युद्ध जित्न सकिन्छ भन्ने विषयलाई प्रमुखता साथ उठाइएको छ। तानाजीको नेतृत्वमा कोढाना किल्लाबाट मुगल सैनिक कसरी धपाइयो भन्ने दृश्यमै यो फिल्मले बिट मारेको छ। यो फिल्ममा अभिनेत्री काजोलको दृश्य फिल्ममा कम भए पनि उनको अभिनय दमदार छ। आफ्नै कथालाई निर्देशक राउतले भरपूर न्याय दिएका छन् र अनावश्यक संवादका तानाबाना र दृश्यबाट फिल्म मुक्त छ। 3Dमा बनेको फिल्मले कथासँगै चरित्रलाई अभिनयमा पनि उतारिदिएको छ र जसले फिल्मको केन्द्रीय कथालाई मर्न दिएको छैन। पात्र चरित्र दुरुस्त लाग्छन्। सन् 1670को मुगल साम्राज्यबाट मुक्त गराउन मराठाहरूको बलिदानी र त्यसबेलाको सत्यता देखाउने प्रयासमा फिल्म भने इमान्दार बनेको छ। पछिल्लो 10 वर्ष रोहित शेट्टी ब्यानरमा कमेडी जनारामा जमेका अभिनेता अजय देवगण एक कुशल, बहादुर र गम्भीर योद्धाका रूपमा यस फिल्म मार्फत उदाएका छन्। अजयको करियरमा यो 100औं फिल्म हो, जसका कारण उनको जीवनमा पनि यो खास हुन सक्दछ। 90को दशकमा बलिउड भित्रिएका अजयले यो फिल्म मार्फत पुनः एक्सन हिरोको साथै गम्भीर प्रकृतिको अभिनय छविलाई समेत बलियो बनाएका छन्। सन् 1991मा फिल्म फूल और काँटे मार्फत बलिउड नगरीमा एक्सन हिरोकै भूमिकाबाट उदाएका थिए अजय देवगण, जसपछि सन् 1992मा रिलिजमा आएको फिल्म जिगरबाट पनि उनी झनै चर्चित भए, जसमा पनि उनी एक्सनकै रोलमा थिए। तथापि फिल्ममा समावेश सङ्गीतले पनि उनको फिल्मी करियर उँभो लाग्न मद्दत गर्यो। तीन खान, शाहरुख, आमिर र सलमान र लभ स्टोरी जनारामा रमाएको बलिउडमा उनको इन्ट्री धमाकेदार थियो। अभिनय, एक्सन र चरित्र अभिनेताको भूमिकामा समेत अजय उत्तिकै गम्भीर देखिन्थे र छन्। भलै सन् 1995मा आएको फिल्म गुन्डाराज र 1996को जानले उनको करियरमा केही धक्का लाग्यो, फिल्म नराम्रोसँग फ्लप भयो, तर उनीसँगै बलिउडमा जमेको अभिनय, रोमान्स र एक्सन मिश्रित फिल्मले भने निरन्तरता पाइरह्यो। सन् 1994मा बनेको दिलवालेले भने उनको फिल्मी करियर एक्कासी उकासी दियो र लभ स्टोरी फर्म्याटमा एक्सनसँगै गम्भीर भूमिका त्यसबेला खुब रुचाइएको थियो। फलस्वरूप सन् 1995मा आएको नाजायजले पनि उनी बलिउडमा स्टार कलाकारमा चिनिए। बलिउडमा यद्यपि शाहरुख, आमिर र सलमानको क्रेज उत्तिकै छ। यसबाहेकका कलाकार 90को दशकको हिरोको रूपमा उदाए त्यो नौलो नै हुन्छ र हुन्थ्यो। अजय यो बीचमा सङ्घर्षरत यस्ता कलाकार थिए जो अभिनयका सबै खाले विधामा उत्तिकै अब्बल भएर देखा परे। सन् 2011मा त उनको करियर झनै मजबुत भयो। फिल्म सिङ्गमबाट उनी बलिउडमा सशक्त भएर देखा परे र जसको दोस्रो सिक्वेल समेत बन्यो। यस फिल्मबाट उनले समकालीन प्रतिस्पर्धीलाई निकै पछाडि छोड्न सफल भए। रोहित शेट्टी निर्देशित सिङ्गममा दुवै सिक्वेलमा अजयले निभाएको बहादुर प्रहरीको भूमिकालाई दर्शकले यति मन पराए कि उनी सारा भारतभर प्रशंसित हुन थाले। सन् 2003मा बनेको गङ्गाजल र 1999मा बनेको हम दिल दे चुके सनम र 2010मा बनेको Once Upon Time in मुम्बईले उनको फरक अभिनय क्षमतालाई समेत उजागर गर्यो, जसका कारण उनी बलिउडमा फरक खाले निर्देशकको रोजाइमा समेत पर्न सफल भए। सलमान खानको हम दिल दे चुके सनमबाट उनी यति लोकप्रिय भए कि जसबेला सलमान कम अजयको प्रशंसा बढी हुन थाल्यो। र अहिले प्रदर्शनरत फिल्म तानाजी अजयको बलिउडमा 90को दशकमा प्रदर्शित प्रकृतिको फिल्मसँग मेल खान्छ, तथापि प्रविधिको भरपुर उपयोगले यो फिल्म भिन्नै छ र उनी करियरको 100औं फिल्ममा सफल भएका छन्। तपाईहरू सम्पूर्ण ताजा र सत्य तथ्य समाचारका लागि वर्ल्ड न्युज निरन्तर हेर्दै र सुन्दै रहनुहोला। धन्यवाद।